Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार अनि स्वागत छ। हेर्दै हुनुहुन्छ चिया गफ only on Prime Times HD. I'm your host Ayusha Chalise र हरेक दिन जसरी आज पनि हामी चिया गफका साथ आइसकेका छौँ र आज पनि हामीसँग कोही रिमार्केबल हुनुहुन्छ जसले चाहिँ केही विशेष काममा चाहिँ आफ्नो विशेषता एउटा बनाइसक्नु भएको छ होइन। उहाँ चाहिँ एकजना अन्टरप्रेनर हुनुहुन्छ र उहाँले आफूलाई चाहिँ स्टार्टर भन्न रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई। र उहाँले चाहिँ धेरैवटा भेन्चर्सहरू स्टार्ट गर्नुभएको छ र पहिला चाहिँ उहाँ युएस एम्बेसी युथ काउन्सिलमा पनि हुनुहुन्थ्यो भने अहिले रिसेन्टली चाहिँ उहाँले फाइजा लेबल फाइजा भन्ने अत्तरहरूको ब्रान्ड पनि लन्च गर्नुभएको छ। Today we have Faiza Parveen with us. We will be right back in Chiya Guff with her. Don't go anywhere. Welcome to Chiya Guff, ladies and gentlemen. तपाईँलाई पनि स्वागत छ चिया गफमा।
Thank you so much.
Thank you so much for being here. म एकदम एक्साइटेड छु तपाईँसँग कुराकानी गर्न, चिया गफ गर्न होइन, because I know अब तपाईँलाई मैले अब धेरै भइसक्यो देखेको, you do so many things होइन, अनि it's so interesting to see तपाईँले कसरी म्यानेज गर्नुहुन्छ यति धेरै कामहरू र कसरी चाहिँ मोटिभेटेड हुनुहुन्छ भनेर चाहिँ म एकदम क्युरियस छु कि होइन। So let's start with that नै होइन। अब तपाईँ अन्टरप्रेनर हुनुहुन्छ, साथै अब धेरै इभेन्ट्सहरू पनि अर्गनाइज गर्नुहुन्छ। So how do you keep yourself motivated to do so many things at once?
Honestly, past 1.5 year and almost 2 years and COVID गर्दाखेरि चाहिँ it's been a really hard time and it's been really, really demotivating as a professionally हेर्दाखेरि चाहिँ, किनकि मैले गर्ने भनेको इभेन्ट्स हो and events are like हुन्छ नि on the hold, no gathering भनेर चाहिँ नि हाम्रो यति धेरै केसेसहरू बढिरहेछ।
Right.
इभेन्ट सोच्दाखेरि पनि ओके, हामीले इभेन्ट गर्दाखेरि कुनै केस आइहाल्यो भने why should we take that blame भन्ने एउटा डर छ होइन।
Right.
सो त्यसले गर्दा चाहिँ it's been a tough year and because of that, I think त्यसले गर्दाखेरि नै it motivated me to think of something else beyond events, and that's how I started with Faiza अत्तरको हाम्रो जुन अहिले ब्रान्ड स्टार्ट गरेछौँ Faiza. So that's how it all began. So if not A, then B भनेर that's how it's been.
B, right.
I've been moving on.
So अब यो अत्तरको ब्रान्ड चाहिँ तपाईँले कसरी सोच्नुभयो त, I want to do perfumes भनेर चाहिँ कसरी सोच्नु?
So it all started with actually म घरमा चाहिँ नि अब कति धेरै अत्तरहरू देखिरहेको हुन्छौँ होइन हामीले चाहिँ नि अब because we come from Muslim family अनि अत्तरको युज अलिक बढी हुन्छ, इन्डियातिरबाट फ्रेग्रेन्सहरू लिएर आएर युज गरिरहने हुन्थ्यौँ। अनि that's how I also started carrying a small pocket अत्तर होइन। अब अत्तर त सानो हुन्छ, हाम्रो पर्सहरूमा पनि गयो, पर्फ्युम्सहरू ठुल्ठुलो बोटल्समा आउने होइन, अनि स्मेल पनि एकदम राम्रो हुने, लङ लास्टिङ हुने।
Right.
So it all started with that, and my fiance, my husband, then fiance, used to love perfume के। अनि एज लाइक ओके हुन्छ नि, उसको पनि इन्ट्रेस्ट त्यसमै छ।
Right.
As like let's explore this, यो के रहेछ त यो मार्केट भनेर that's how it all began actually.
Right. So तपाईँको फियन्से र तपाईँले सँगै स्टार्ट गर्नुभयो होइन?
अहिले यो चाहिँ मेरो मात्रै हो, हस्बेन्डको चाहिँ इन्ट्रेस्ट, उहाँको चाहिँ नि एकदमै धेरै इन्ट्रेस्ट पर्फ्युममा, but he's been really really supportive.
ए sorry, husband.
मलाई कुन फ्रेग्रेन्स लिएर आउने, के गर्ने भनेर सजेसन्सहरूदेखि लिएर everything, he's been that back support for me.
Is like an advisor.
Yeah, of course.
So अब पर्फ्युम्स नै किन भन्दाखेरि त अब तपाईँको फ्यामिली ब्याकग्राउन्डहरू भन्नुभयो होइन। सो अब अन्टरप्रेनर भएपछि त अब कुनै पनि एउटा सामान अथवा केही प्रब्लमलाई देखेर त्यसलाई चाहिँ मोनिटाइज गर्ने Opportunity खोज्ने हो नि त होइन।
Right.
सो पर्फ्युम्स अथवा अत्तरहरूलाई चाहिँ अब चाहिँ मोनिटाइज गर्ने गरी नै यसमा काम गर्छु, this is beyond just personal affinity भन्ने चाहिँ कसरी डिसाइड गर्नुभयो?
Actually के पनि भयो भन्दाखेरि अत्तर किन्न जानलाई ठाउँै छैन कि, and mostly people are not aware of अत्तर होइन।
Right.
Kathmandu भयो, अरू अरू काठमाडौँ बाहिरको सिटीहरूमा पर्फ्युम कुनै पनि ब्रान्डको तपाईँले चिन्न सक्नुहुन्छ, तर अत्तर चाहिँ खासै मान्छेहरू लगाएको युज गरेको हामीले पाउँदैनौँ। It's also because of the strong smell that's there, जुन हामीलाई चाहिँ अब बानी भइसक्यो mild, fresh kind of smell use गर्नलाई। तर अत्तर भन्ने बित्तिकै कडा स्मेल हुन्छ, अनि यो त साउदी, दुबई हुन्छ नि, यताउता मिडल इस्टर्न स्टफ हो भन्ने बुझिन्छ होइन। तर एक्चुली चाहिँ यसको ओरिजिन नै इन्डियाबाट भएको हो, एन्ड इन्डियाबाट नै सामानहरू एक्सपोर्ट भएर उता जान्छ। उता पनि आफ्नो फ्याक्ट्री त छँदैछ डेफिनेटली, तर India has been playing a very big market role there के। सो मैले पनि त्यही सोचेँ, how about I getting it from there and selling here. So अहिले चाहिँ नि हाम्रोसँग we started with like around 10 fragrances, अहिले चाहिँ we have more than 20 fragrances होइन।
Wow.
अनि फ्रेग्रेन्सेस चाहिँ what we brought is we've not brought like extremely कडा स्ट्रङ स्मेलहरू, we've got mild, sweet. अनि पर्फ्युम्सहरूको बानी छ नि त हामीसँग, अब डियोर, सनेल, सबैजनाले सिके यो यो ब्रान्ड्सहरू सुनेर चलाइराख्नु भएको पर्फ्युम्सहरू छ।
Right.
सो हामीले चाहिँ त्यसकै अत्तर भर्जनहरू लिएर आएको छौँ। So if you visit our store at Labim Mall now, हाम्रो कियोस्क छ अहिले लबिम मलमा। सो त्यहाँ गएर अब तपाईँलाई चाहिँ डियोरको स्मेल पनि तपाईँले पाउनुहुन्छ, तपाईँले 1 मिलियनको पनि स्मेल पाउनुहुन्छ होइन। सो सबै काइन्ड अफ स्मेल चाहिँ त्यहाँ अहिले उद पनि छ हामीसँग।
Right.
सो प्रपर अत्तर, अत्तर भनेको चाहिँ it's non alcoholic perfume, it's a Urdu के अरे Arabic and Urdu name for perfume basically होइन। सो हामीले चाहिँ त्यसरी गरिरहेछौँ अहिले।
राइट. सो अब यसमा चाहिँ अब तपाईँले पर्फ्युम अत्तरको कुरा गर्नुभयो होइन, नन एल्कोहलिक त एउटा डिफ्रेन्स भयो, त्यसबाहेक चाहिँ अब वाइ अत्तर ओभर पर्फ्युम भन्दाखेरि चाहिँ तपाईँ चाहिँ किन भन्नुहुन्छ?
नन एल्कोहलिक भयो, first thing is non alcoholic होइन। अनि कतिजनालाई चाहिँ नि कस्तो हुन्छ भन्दा एलर्जीहरू हुने, अनि यो ओइल बेस्ड भयो नि त हाम्रो होइन।
Right.
सो त्यसले गर्दाखेरि चाहिँ नि it stays long as well, अनि स्किनमा लाउँछन् अनि त्यसपछि कपडाहरूमा लाउँछन् अनि स्टेज लङ।
Right.
सो पर्फ्युम्समा पनि लङ स्टे गर्ने त धेरै हुन्छन्, तर I am not here to compete with perfume or अत्तर होइन, it's like a different version of perfumes नै भन्छु म चाहिँ त्यसलाई।
Right. Right. Exactly. That makes sense पनि होइन। So I wish you all the best with this as well, because तपाईँको अरू भेन्चर्सहरू जसरी यो पनि सक्सेसफुल होस् र पेन्डेमिक भए पनि नभए पनि I hope this reaches new level of success for you.
Thank you so much. Thank you. We hope so, we hope so. अहिले एकदमै पेन्डेमिकको स्टार्टमा चाहिँ अब हामीले कियोस्क खोलेको छौँ, होपिङ that lockdown हुँदैन, स्मार्ट लकडाउन एन्ड अल भए पनि अब योपालि चाहिँ बिजनेसहरूलाई एफेक्ट नहोस् भन्ने नै चाहन्छौँ हामी, आफ्नो सतर्क अभियसली लिएर।
Right.
So let's see how it goes.
So यति बेला चाहिँ हामी एउटा छोटो फुटेज हेर्छौँ and then we will be right back on Chiya Guff.
Sure.
Don't go anywhere. Welcome back to Chiya Guff. फेरि पनि स्वागत छ तपाईँलाई, तपाईँलाई पनि फेरि स्वागत छ। सो भर्खरै हामीले तपाईँको काम रिलेटेड फुटेज हेऱ्यौँ होइन।
Thank you.
सो एज एन अन्टरप्रेनर चाहिँ आफ्नो जर्नी स्टार्ट गर्दाखेरि चाहिँ कुन माइन्डसेट अथवा के सोचेर चाहिँ स्टार्ट गर्नुभएको थियो?
स्टार्ट गर्दाखेरि चाहिँ it was more of a passion. Back in 2012 नै मैले 12-13देखि नै एक्चुली काम गर्न स्टार्ट गरेँ। आफ्नो कम्पनी स्टार्ट गरेको चाहिँ 2017मा हो, तर त्योभन्दा अगाडि पनि कामहरू गरिरहेको थिएँ, इभेन्ट्सहरू गरिरहेको थिएँ, साथीहरूसँग मिलेर कम्पनी पनि खोलेको थिएँ, सोसल एन्टरप्राइज खोलेको थिएँ त्यो बेला। तर 2017देखि चाहिँ होइन अब चाहिँ पैसा कमाउनु पर्छ भनेर like proper private limited company चाहिँ 2017मा open space network event curating company भनेर स्टार्ट गरेँ। सो त्यो पहिल्यैदेखि अब इभेन्ट्सहरू गरिरहेको थिएँ मैले, अनि एउटा इन्ट्रेस्ट थियो, एउटा प्यासन थियो, इभेन्ट्स गर्नुपर्छ, प्रब्लम्सहरू देखिरहेको थिएँ, ए यस्तो खालको इभेन्टै छैन है भन्ने जस्तो फिल हुन्थ्यो। सो 2017मा आफ्नै कम्पनी स्टार्ट गर्दाखेरि चाहिँ that's how it all began, Namaste Eid, because I've seen Losar being celebrated in a huge crowd, Tundikhel big festival, Christmas being celebrated by every school, every offices, every restaurant, होइन।
Right.
कति धेरै कन्सर्ट्सहरू भइरहन्छ, दसैँ तिहारको बेला यति धेरै कन्सर्ट्स हुन्छ, होलीको बेला यति धेरै कन्सर्ट्स हुन्छ, रमाइलो गरिन्छ।
Right.
बट ईद आउने बित्तिकै चाहिँ नि it's a Muslim festival भनेर सेग्रिगेट गरेर त्यसको सेलिब्रेसन नै हुँदैन होइन। अनि त्यही गरेर चाहिँ नि why not celebrate Eid with other community members as well, like we celebrate their festivals भनेर एउटा कनेक्टिङ प्लेटफर्म भनेर नमस्ते ईद स्टार्ट गऱ्यो।
Right.
त्यसपछि नमस्ते मेहेन्दी स्टार्ट गरेँ, ट्याटु कन्भेन्सन एकदम ठुलो तरिकाले हेरिटेज गार्डनमा बिग वान विक लङ इभेन्ट्सहरू हुन्छ होइन। तर त्यही अब श्रावण महिना आउने बित्तिकै I've seen हुन्छ नि, त्यो बाटोमा, न्यु रोडको बाटोमा दाइहरूले मेहेन्दी लगाइरहेको अनि 100-200 रुपियाँको लागि झगडा गरिरहेको होइन। So why not celebrate that festival as well through a event भनेर असार 31st र फर्स्ट श्रावणको दिन चाहिँ हामीले हिना आर्टिस्टहरू, स्पेसली अल the female आर्टिस्टहरू, किनकि फिमेलहरूलाई चाहिँ बाटोमा बसेर फ्यामिलीले पनि अलाउ गरेर आउँदैन होइन, हामीले देखिरहेछौँ।
Right. Right.
अनि हाउ अनि अहिले चाहिँ मेहेन्दी लाउने कल्चर एकदमै ट्रेन्ड बढेको छ। वेडिङ्स होस् अथवा कुनै पूजा होस्, केही न केहीमा मेहेन्दी लाउने कल्चर बढिरहेछ। मेहेन्दी आर्टिस्टहरूले आफ्नो फेसबुक प्रोफाइल, इन्स्टाग्राम प्रोफाइल बनाएर एउटा कनेक्टिङ प्लेटफर्म पनि हुन्छ भनेर हामीले उहाँलाई डिजिटल ट्रेनिङहरू पनि दियौँ होइन।
Right.
अनि त्यसकै थ्रु चाहिँ हामीले अहिले नमस्ते मेहेन्दी कन्भेन्सन भनेर इभेन्ट गऱ्यौँ, a platform to connect to new customer for them भनेर, अनि also to celebrate the festival of putting mehndi होइन।
Right.
सो त्यसरी नमस्ते मेहेन्दी कन्भेन्सन स्टार्ट गऱ्यौँ। 62nd International Film Festival भनेर गर्छौँ। 1 मिनटको मुभी, 1 मिनटमा चाहिँ नि हुन्छ नि, तपाईँले एउटा तपाईँको पर्सेप्सन नै चेन्ज गरिदिने खालको मुभिजहरूको फेस्टिभल भयो। सो यसरी नै गरेर हामीले धेरै खालको इभेन्ट्सहरू, 5-6वटा जस्तो वर्षको इभेन्ट्सहरू गर्छौँ हामीले।
Right.
कुनैमा पार्टनरसिप हुन्छ, कुनैमा चाहिँ सोल्ली नै गरेर आउँछौँ।
सो तपाईँले गर्नुहुने काम, अब भर्खर सुरु गर्नुभएको लेबल, साथै अब इभेन्ट्सहरूमा पनि एउटा कल्चरल टच अथवा आफ्नो ब्याकग्राउन्डसँग रिलेटेड कुरा हुन्छ, प्लस I feel like तपाईँले चाहिँ वुमेनहरूलाई चाहिँ सेन्टरमा राखेर चाहिँ काम गर्नुहुन्छ होइन?
हजुर। Probably it's also because I am a woman, so मैले सोच्दाखेरि पनि mostly my thoughts go like that के।
Right. Right.
So it's most of women economic empowerment हुन्छ मेरो चाहिँ नि।
Right. So as a woman होइन, एज एन अन्टरप्रेनर, अब बिजनेसम्यान भन्ने वर्ड छ, बिजनेस वुमन भन्ने वर्ड त्यति धेरै युज छैन होइन।
राइट।
सो अब अन्टरप्रेनर अब भएर काम गर्दाखेरि चाहिँ एज अ वुमन तपाईँले फेस गर्ने च्यालेन्जेसहरू specific because of your gender हुन्छ नि, तपाईँ चाहिँ वुमन भएकै कारणले फेस गर्ने केही च्यालेन्जेसहरू छ त?
अब च्यालेन्जेस त it comes with time, situation and everything होइन। च्यालेन्ज भनेर स्पेसिफिकली वुमन भएर च्यालेन्ज भन्दाखेरि पनि अभियसली फ्यामिली यता पनि हेर्नुपर्ने, बाहिरको काम पनि हेर्नुपर्ने, त्यो एउटा ब्यालेन्स गरेर हिँड्नुपर्ने एउटा अल्टिमेट प्रेसर हुन्छ वुमनलाई होइन, त्यो एउटा छँदैछ। त्यसपछि तपाईँलाई सोच्नुपर्छ कि कुनै मिटिङमा जाँदाखेरि पनि okay, should I go or should I not go हुन्छ नि, कस्तो होला मान्छे, कतिखेर कहाँ बोलाइदिएर आउँछ मिटिङ्सहरूको लागि होइन।
Right.
इभेन्ट्सहरू अटेन्ड गर्दाखेरि पनि राति राति हुन्छ, आफूलाई सेक्योरिटी फिल हुँदैन होइन। सो त्यो सबै सानो सानो कुराहरूले चाहिँ नि मेन्टल्ली चाहिँ नि सोचिरहेको हुन्छ कि आ होस् गर्दिनँ भन्ने एउटा डिमोटिभेटिङ फ्याक्टर पनि धेरैचोटि आइरहने हुन्छ त्यतिखेर।
राइट। अब नेपालमा चाहिँ because अब you come from a minority background होइन, सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई फर्दर मार्जिनलाइज हुने खालको कामहरू भएको छ?
या, पर्सनल्ली मैले चाहिँ कहिले पनि त्यसरी फेस गर्नु परेको छैन। In fact, I have been really lucky in that part that I come from a minority background, अनि त्यसले गर्दाखेरि it has opened so many opportunities for me होइन। एन्ड अल्सो एउटा डिफ्रेन्ट काइन्ड अफ सपोर्ट आउने रहेछ कि होइन, probably because I'm a young Muslim girl होइन। सो त्यसले गर्दाखेरि चाहिँ नि एकदमै धेरै त्यो ए वा ऊ त माइनोरिटी ब्याकग्राउन्डबाट आइरहेछ, we should support her भन्ने खालके एकदमै सपोर्ट आउँछ।
Right.
And family has been really really supportive, my in-laws to my maternal family, everything, everyone has been really really supportive त्यो कुरामा चाहिँ नि, and I'm really thankful to God for that.
That is such a wholesome thing to hear होइन, किनभने अब युजली अब समाजमा यस्तो बहिष्कार हुन्छ यताउति भन्दाखेरि चाहिँ तपाईँको एक्सपिरियन्स अपोजिट हुनु भनेको it's an example of how tolerant and nice we are to each other पनि होला होइन। सो अब चाहिँ हामी चिया गफमा फेरि पनि ब्रेकतिर लाग्ने बेला भइसकेको छ। We will be right back, don't go anywhere. Welcome back, फेरि पनि स्वागत छ चिया गफमा। आज हामी चिया गफ गर्दैछौँ फाइजा परविनसँग। फेरि पनि स्वागत छ तपाईँलाई। So talking about being an entrepreneur होइन, नेपालमा चाहिँ अब एउटा बिजनेस गर्न, एउटा अन्टरप्रेनर हुन चाहिँ what does it take to be an entrepreneur in Nepal?
Consistency. Because we have seen so many people start their companies, but we've not seen them sustain it. होइन, कन्सिस्टेन्ट हुनु भएको छैन त्यो कुरामा, and that's what is lacking. And also एउटा के छ भन्दाखेरि we start the company and apparently it gets lost in the way के।
एन्ड त्यतिखेर चाहिँ नि probably the co-founder leaves, the finances is not enough, होइन? सो त्यो these all come in the second line, होइन? तर as a person, when you start your venture, you are raising a baby, right? So त्यो बेबीलाई चाहिँ नि तपाईँले ठुलै हुर्काउनुहुन्छ कि होइन, बिचमा चाहिँ नि अब्यान्डन गरेर छोडिदिनुहुन्छ अथवा फाइनेन्सियली उसलाई चाहिँ नि सबै कुरा पुऱ्याउन सक्नुहुन्न भन्ने कुराहरूमा चाहिँ एकदमै धेरै इफेक्ट पर्छ। अब कतिजना we have seen that, okay, एउटा पोइन्टमा लगेर they've sold it off as well, होइन? कतिजना मर्ज पनि हुनुभएको देखेको छौँ हामीले।
Right.
So सबैजनाको आफ्नो जर्नी हुन्छ एन्ड आफ्नो वे अफ थिङ्किङ हुन्छ। एउटा अन्टरप्रिनरले चाहिँ नि ओके, म मेरो कम्पनीलाई यहाँसम्म पुऱ्याउँछु भनेर डे वानमा सोचेको हुँदैन। उसले चाहिँ नि on the way how it goes, go with the flow भनेर एउटा obviously mind back of the head चाहिँ एउटा हुन्छ कि okay, I want to make this company a success, होइन? तर with time, with situation, it gets mold and all, होइन? अनि एउटा पोइन्टमा आइसकेपछि ओके, त्यसपछि टार्गेट सेटहरू हुन थाल्छ कि। सो I think that कन्सिस्टेन्सीको पार्टमा चाहिँ हामी युजली ल्याक गरिरहेको हुन्छ। And if there it's there, if the entrepreneur actually feels for the company, at times it's actually good to close the company as well. The company harass गर्नुभन्दा त कम्पनी क्लोज गर्नु बेटर हुन्छ।
Right.
सो कति आइडियाजहरू वर्क गर्दैन, सो त्यसमा पैसा खनाउँदै खनाउँदै आफू लसमा जानुभन्दा त क्लोज गरेर अरू कुनै भेन्चर स्टार्ट गर्नु पनि it's a good choice, होइन? तर त्यो सँगसँगै it's very important to understand, do you really want to take it forward? Like, do you see yourself being part of this company after 10 years or not?
Right. So अब यही कन्टेक्स्टमा चाहिँ नेपालमा चाहिँ अन्टरप्रेनर्सहरूलाई चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ कतिको छ त?
Yeah. इनेबलिङको कुरामा चाहिँ I think it's been really really easy these days because of internet, of course, होइन? हाम्रो गभर्मेन्ट अफिसहरूको पनि सबै पोलिसीदेखि लिएर सबै कुराहरू आजकल इन्टरनेटमा इजिली अभाइलेबल छ। अनलाइन रेजिस्ट्रेसनहरूदेखि लिएर अहिले बायोमेट्रिकहरूको कुराहरू पनि धेरै आइसक्यो। ट्याक्सको लागि एकदमै अलिकति स्ट्रिक्ट हुनुभएको छ हाम्रो गभर्मेन्टबाट साइडबाट पनि। सो त्यसले गर्दाखेरि चाहिँ नि धेरै सहज भएको छ। And also there have been so many companies that have arised in the market जसले चाहिँ नि मिडल म्यानको काम गरिरहेछ, होइन? You are all motivated to work and but you don't have time to go do the hustling bustling of all these government offices, होइन?
Right.
So these companies play that role. They take a certain amount, of course, होइन? तर त्यो तपाईँको जुन टाइम वेस्ट हुन्थ्यो पहिला लाइन बसेर यो गर्यो त्यो गर्यो, त्यो चाहिँ उहाँहरूको स्टाफहरूले गरिदिइराख्ने, उहाँ त्यही कम्पनीले गरिदिइराख्ने काम गरिराख्नु भएको छ।
राइट।
सो मेरो पनि पर्सनली यो सबै कामहरू मेरो जति पनि यो के अरे अडिटिङ यताउताको सबै आउटसोर्स नै हुन्छ। मेरो चाहिँ अकाउन्ट्सदेखि लिएर सबै आउटसोर्स नै गरेर राखिरहेको छु मैले पनि।
त्यही त, रिसेन्टली मैले पनि सुनेको थिएँ कि ब्लु बुकहरूलाई रिन्यू गर्नु पऱ्यो भने चाहिँ एउटा कम्पनी छ जसले चाहिँ तपाईँको ब्लु बुक लिएर गइदिनुहुन्छ, रिन्यू गरेर ल्याइदिनुहुन्छ भनेर। So like that's quite an easy way to deal with it नि, होइन?
Yeah.
Because अब एक दिन काम छोडेर लाइनमा बस्न जानु र आफ्नो त्यो दिनको स्यानिटी भनौँ कि अर्निङ गुमाउनु सट्टा बरु you pay someone else to do it, होइन?
Right. Yeah, of course.
अनि
And it's also mental harassment नि त somehow.
right, exactly.
So त्यसले गर्दाखेरि चाहिँ नि अब वान डेको कुरा होइन, त्यो अब कम्पनीमा भइसकेपछि तपाईँले एभ्री मन्थ तपाईँले भ्याटको कुराहरू हुन्छ, त्यो रेजिस्टर गरेर राख्नुपर्ने हुन्छ। ट्रान्ज्याक्सन कतिजनाको हाई हुन्छ, कुनै कुनै कम्पनीको थोरै होला तर अरू कम्पनीको धेरै हुन्छ। सो त्यही अनुसार म्यानेज गरेर आउँछ।
राइट. सो अब यही कन्टेक्स्टमा फेरि अर्को क्वेसन के आउँछ भन्दा नेपालमा चाहिँ अन्टरप्रेनरसिपको लागि चाहिँ अपर्च्युनिटिजहरू चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
एक्सट्रिमली धेरै। There's like ample opportunities. It's just that you need to find the right way to tap in, होइन?
Right.
And it's not necessary that you always bring something new. त्यही भइरहेको कुरालाई अलिकति डिफ्रेन्ट तरिकाले गर्दाखेरि पनि it makes a lot of difference, होइन? सो अहिले अब अत्तर नभएको त होइन नि त मार्केटमा, अत्तर त छ तर लबी मलमा थिएन। सो मैले लबी मलमा खोलेँ, होइन?
Right.
सो त्यो नभएको कुरा होइन, it's just that I saw opportunity and I started it भनेर छ।
Right. So अनि अब मनी अट्र्याक्ट्स मनी भन्छ नि, होइन? सो इन्भेस्टर्सहरू पाउनको लागि अथवा आफ्नो बिजनेस आइडियाज सेल गर्नको लागि इन्भेस्टमेन्ट सुरुमा क्यापिटल पाउन चाहिँ कतिको गाह्रो छ नेपालमा?
I think अब मेरो पर्सनल्ली म चाहिँ I'm somebody who start small, होइन? लाइक मेरो अत्तरको बिजनेसको लागि पनि I started with only 25,000 rupees Nepali के। मैले 100 पिस बोटल्स लिएर आएँ, होइन?
अनि त्यसबाट मैले स्टार्ट गरेको हो, होइन। तर त्यो बिस्तारै बिस्तारै जाँदाखेरि चाहिँ नि, होइन, what happens is as your company grows, it requires a huge investment in it, होइन।
Right.
त्यतिखेर चाहिँ नि भयो भने फ्यामिली पनि अब we have seen families sending their kids to abroad for studies and all. So फ्यामिलीहरूले बिजनेसेसहरूमा पनि इन्भेस्ट गरिदिइराख्नु भएको छ, कतिजनाको रिलेटिभ्सहरूले गरिदिइराख्नु भएको छ, अनि कतिजनाले चाहिँ अब गभर्मेन्ट साइडबाट पनि अनि ब्याङ्कको साइडबाट पनि धेरै सहज भएको छ अहिले झन्। उहाँहरूले चाहिँ नि एउटा तपाईँको एजुकेसनको सर्टिफिकेट लिएर चाहिँ नि उहाँहरूले लोनहरू दिने त्यस्तो पनि आएको छ, होइन। इभन नेसनल युथ काउन्सिलमा पनि तपाईँले आफ्नो नागरिकता राखेर चाहिँ नि you can get 5 lakh रुपिससम्मको loan, right, for your business.
Right.
तर त्यसमा चाहिँ तपाईँ 5जनाको टिम मेम्बर हुनुपर्छ। अब आफ्नो एउटा पोलिसी छ, सो त्यही अनुसार चाहिँ अगाडि बढिरहेछ। And you'll find investor if you are really confident about your business and if you are consistent. के हामीले चाहिँ एउटा मिस्टेक भइरहेको चाहिँ देखिरहेको हुन्छौँ कि बिजनेस स्टार्ट भएको एक हप्ता भएको हुँदैन, the company people start looking for investor, होइन, rather than investing their time in the product के, होइन। And the investor will not get attracted with that के।
Right.
Investor will get attracted if you have, mostly मैले सुनेको चाहिँ इन्भेस्टरहरूबाट चाहिँ नि they like to invest in the companies which are like 1 year, 2 year old and have shown some good number of transaction के, so that they also understand कि the founder is actually committed to it, होइन।
Right.
त त्यो कम्पनीमा काम गर्नको लागि त्यो कम्पनीमा तपाईँले टाइम इन्भेस्ट गर्न सक्नुहुन्छ कि सक्दैन, तपाईँले कतिको चेन्जेस ल्याउनु भएको छ, तपाईँले कसरी रन गरिराख्नु भएको छ, because as a investor, the investor will only invest the money. Apparently the company will be run by you, and कसैले आफ्नो पैसा त यत्तिकै डुबाउन चाहँदैन नि त, होइन।
Right. Exactly. Plus, I feel like एक दुई वर्षको time running the company also shows कि they are capable of sustaining it, होइन?
Exactly, right.
So यो सँगसँगै चाहिँ हामी फेरि पनि चिया गफमा ब्रेक लिने बेला भइसकेको छ। We will be right back. Don't go anywhere. Welcome back to चिया गफ। फेरि पनि स्वागत छ तपाईँलाई। म आयुषा र आज चिया गफ हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडीमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ फाइजा परवीन। फेरि पनि स्वागत छ तपाईँलाई। सो हामीले सुरुमा पनि अलिकति टच गरेको थियौँ कि पेन्डेमिक एन्ड तपाईँको आफ्नो पर्सनल लाइफमा कस्तो छ भनेर। सो एज एन अन्टरप्रेनर चाहिँ अब इन नेपाल जेनरल तपाईँले बुझेको आफ्नो सर्कलमा चाहिँ पेन्डेमिकले चाहिँ कस्तो असर गरेको छ entrepreneurship?
So it's been both positive and negative impact, of course, होइन। जसले चाहिँ नि अनलाइन बिजनेस गरिराख्नु भएको छ, उनीहरूको एकदमै राम्रो भयो। अभियसली अवेरनेस एकदमै बढ्यो, ई वालेट्सहरूको एकदमै हाई बढेको छ, ई पेमेन्टहरू बढ्यो, होइन। त्यो टाइममा चाहिँ नि जो फ्यामिली मेम्बर्सहरूले चाहिँ रिचार्ज कार्ड किनेर आउँछु भनेर जानुहुन्थ्यो, अब ओए ई सेवा गरिदेऊ त भन्ने खालके, होइन, त्यो ट्रेन्ड बढेको छ। पेमेन्ट्सहरू त आफ्नो एउटा ठाउँमा छँदैछन्, तर अनलाइन बिजनेस, डेलिभरी बिजनेसहरू पनि धेरै बढ्दै आयो। So also people understood the power of online businesses, होइन, and the importance of it actually, किनकि अरू केही सप नखोल्न पाउँदाखेरि अनलाइन बिजनेसहरूले आफ्नो बिजनेस गर्दै हुनुहुन्थ्यो।
Right.
So त्योमा चाहिँ नि एकदमै राम्रो भयो। तर फिजिकल स्टोर राखेर काम गरिराख्नु भएको रेन्ट, रेस्टुरेन्ट्सहरूले रेन्ट एन्ड अलको लागि एकदमै गाह्रो भयो। त्यो त एकदमै उहाँहरूलाई चाहिँ नि अब कतिजना रेन्टको मान्छेहरूले त्यो कन्सेसनै नगरिदिने, होइन।
Right.
अब ट्रेडिसनल बिजनेस गरिराख्नु भएको मेम्बर्सहरू, not everyone can come online, होइन। अब कपडा कसले किन्छ त पेन्डामिकको बेला, होइन?
Exactly.
त्यो फेसन इन्डस्ट्रीको मान्छेहरू भयो, यताउताको मान्छेहरूलाई चाहिँ एकदमै धेरै गाह्रो भयो। तर अब त्यसमा कोहीले चाहिँ मास प्रडक्सनतिर लाग्नुभयो, मास डिस्ट्रिब्युसनतिर लाग्नुभयो, कोहीले फ्रुट्सहरू, हेल्दी फुड्सहरूको डिस्ट्रिब्युसनतिर लाग्नुभयो। उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नुभयो। तर अभियसली उहाँहरूको चाहिँ अब राम्रो एज इन यस्तो होइन कि लाइक एकदमै बवालै भयो, होइन। अब कुनै कुनैको त एकदमै दामी नै भयो होला, होइन। तर अपेरेन्टली अरूहरूको चाहिँ नि at least sustainable kind of भएको थियो।
जो चाहिँ डिजिटाइज हुन सक्यो उसले चाहिँ राम्रो गर्यो, जो चाहिँ अब अरू अल्टरनेटिभहरू खोज्यो उसको चाहिँ ठिकै भएन।
राइट। अँ
That makes sense because अब समाजमा चाहियो कि मास्क नै थियो त्यति बेला, मास्क नै बनाउनुतिर लाग्नु भयो।
अँ
अहिले त एन्टायरली मास्कको मात्रै स्टोर्सहरू पनि धेरै छ होइन इन्स्टाग्राममा।
अहिले एकदमै अनि फेरि फेसबुकले एउटा टाइममा आएर, इन्स्टाग्रामले एउटा टाइममा आएर "you can not promote mask and all" भनेर एड्सहरू पनि हाल्न नपाउने त्यस्तो खालको पनि गरिदिनु भएको छ। So probably it's also because त्यो हाइजिनको भएन होइन, सेफ्टी स्ट्यान्डर्ड्सहरू मिट भइरहेको थियो and everyone started doing it, so त्यसले गर्दाखेरि चाहिँ इस्यु भइरहेको थियो।
Safety स्ट्यान्डर्ड्सहरू मिट भएन। राइट, पक्कै पनि होइन। सो फेरि पनि हामी कन्भर्सेसनमा आउने नै छौँ, तर यति बेला चाहिँ एउटा छोटो फुटेज हेर्ने बेला भइसकेको छ। We will be right back, don't go anywhere. Welcome back, ladies and gentlemen. As you can see, आज हामी चिया गफ गर्दैछौँ फाइजा परविनसँग। सो हामी चाहिँ कुरा गर्दै थियौँ पेन्डेमिक एन्ड अन्टरप्रिनरसिप होइन। अनि अब डिजिटल जाने कुरामा चाहिँ अब तपाईँको चाहिँ अब के छ त long term plan? Because digital जानु वाज the resort होइन अब पेन्डेमिकको बेला, तर तपाईँले चाहिँ अब अर्को ए नभए बी भनेर अर्को नयाँ लेभल स्टार्ट गर्नुभयो।
हजुर।
सो डिजिटल जाने अथवा तपाईँको फ्युचरको प्लान्सहरू, भिजन्सहरू चाहिँ के के छ त?
Right now I don't have digital जानेवाला प्लानहरू because events, मेरो जुन काइन्ड अफ इभेन्ट्स त त्यो अनलाइन it's not suitable होइन, and people are actually bored of online events होइन, they want to go to physical events.
It's not.
Online ट्रेनिङ्सहरू पनि हामीले गर्दाखेरि लिटरली एकचोटि 100वटा रेजिस्ट्रेसन आएको थियो, तर सो अप जम्मा दुईजना हुनुभयो कि। So we have faced and we have gone through all of that as well.
Right.
So त्यस्तो खालको डेज पनि आइसक्यो अब because of all the so many, every other person is doing, everyone, every other company is doing some online event होइन अहिले।
यो त अनलाइन फटिग भइसक्यो। Right.
अनि त्यसले गर्दाखेरि चाहिँ इभेन्ट्सको केसमा चाहिँ हामी अनलाइन प्रब्लम जाँदैनौँ। इन टर्म्स अफ अत्तर, अत्तर पनि अनलाइन प्रमोसन गर्न सकिन्छ, तर सेल चाहिँ त्यति खासै हुँदैन because it's smell होइन, and we cannot take like, and it's also customization नि त हाम्रोमा त, you can choose the bottle you like.
Right.
अब अरू पर्फ्युमको तपाईँले सामान किन्नु जाँदा तपाईँलाई पर्फ्युम मन पऱ्यो, बोटल कस्तो नराम्रो यार भन्ने हुन्छ नि होइन। तर हाम्रोमा चाहिँ नि पर्फ्युम मन पऱ्यो तपाईँलाई, you choose your bottle, अनि त्यतिखेर नै हामीले तपाईँको अगाडि फिल गरेर हामीले त्यो तपाईँलाई बक्स दिन्छौँ। सो तपाईँलाई त्यो केसमा पनि हामीले त्यसलाई अनलाइन लग्न मिलेन होइन।
Right.
तर प्रमोसनको हिसाबले definitely yes, we will be using the digital platform, we have been using it होइन। अब इन डेज टु कम हेर्दै जाउँ अरू के के गर्न सकिन्छ and then we will see. अहिले तर अहिले दुइटाको भेन्चरमा चाहिँ नि मलाई त्यस्तो खासै अनलाइन will work जस्तो चाहिँ लागेन।
So अब राइट, सो अब अरू केही नयाँ काम गर्ने प्लान्स अथवा?
अहिले त के पनि छैन because मेरो भर्खरै स्टार्ट भयो नि त, though we took like almost 10 months. हामीले 10 मन्थसम्म चाहिँ नि एभ्री स्याटरडे लबी मलमै स्टल राखेर के सेल गऱ्यौँ अत्तर। The response was really good, which motivated us to actually start a kiosk त्यहीँ नै। It all started with that, so it's been just 3-4 days.
Right.
अस्ति भर्खर माघ 1 गतेदेखि मात्रै राखेको हामीले, so let's see.
So talking about अब entrepreneurship होइन, अब I'm sure अब a lot of people want to be businessmen, businesswomen, business people होइन। So do you have any suggestions अथवा तपाईँलाई केही सुझाव दिनु पर्यो newer people who want to venture into entrepreneurship भने चाहिँ के के सुझावहरू दिनुहुन्छ?
First thing is understand your strength and weakness होइन। तपाईँले आफ्नो स्ट्रेन्थ के छ, विकनेस के छ जुन दिन थाहा पाउनुहुन्छ नि, त्यतिखेर it becomes very easy for you to understand तपाईँले त्यो बिजनेसमा आफ्नो के के इनपुट गर्न सक्नुहुन्छ र अरूबाट के इनपुट लिन सक्नुहुन्छ। Because what happens is हामी त्यो बच्चा जन्मे जस्तै गरेर when a mother has a child, she wants to do everything and she does not want to let the anyone else do it हुन्छ नि, she is not confident, right?
Right.
अनि हामीले बिजनेसहरूमा पनि यही हेरेको छौँ कि कतिजनालाई होइन, that they want to do everything के, they don't trust the other person होइन। कुनै डिल क्र्याक गर्न गयो भने चाहिँ नि भएन भने ह्या म गएको भए डेफिनेटली हुन्थ्यो, you could not do it भन्ने खालको एउटा ब्लेम आउने होइन।
Right.
तर so it's very important for you to understand what's your weakness and your strength, okay? So if your strength is selling, then probably you can go out there in the market and sell, and your partner or your staff can look the things in the office, right?
Right.
So it's very important त्यो पार्टमा चाहिँ नि। अनि also to understand what you like, because it's easy होइन। तपाईँलाई तपाईँको बिजनेसमा पनि कसरी अगाडि बढ्ने हो भन्दाखेरि चाहिँ नि तपाईँलाई त्यो काम मन परेको छ कि छैन, you like it or not, it's very important.
Right.
You don't like it, you will not be motivated every day to go up there and work. Like, and there's no specific hours नि त होइन, you have to think about it like all the time होइन।
Right. Exactly. You have to think about it. Plus, entrepreneurs work 24/7 भन्ने पनि सुनेको थिएँ मैले होइन।
Yeah, exactly. They work 24/7, definitely. Because at times at 3 o'clock in the morning when you wake up, Something just strikes you and then you want to के हुन्छ नि, बिहान छिट्टो होस् so that I start doing it भन्ने हुन्छ कि।
प्लस अब आफ्नै लगाव पनि भयो होइन?
या, आफ्नो लगाव एकदमै धेरै हुन्छ त्यो एकदमै, because भने त त्यो because it's a part of you now. That's what is going to be your के अरे introduction.
Right, identity पनि हुने भयो।
That's your identity, exactly.
right. So अब आइडेन्टिटीकै कुरा आउँदाखेरि चाहिँ तपाईँले चाहिँ आफूलाई के भनेर आइडेन्टिफाई गर्नुहुन्छ त?
I just call myself a normal human, होइन? I call myself starter as seen, होइन, because I like starting things.
right.
अब त्यसलाई कन्सिस्टेन्सी, त्यसलाई कन्टिन्युटी त डेफिनेटली दिने प्लानमै नै छ। सो स्मल स्टार्टर लाग्छ मलाई चाहिँ। I don't like calling myself entrepreneur, business person, त्यस्तो त्यो भन्दा पनि स्टार्टर नै प्रिफर गर्छु म चाहिँ।
राइट। सो अब स्टार्टर भन्नुभयो होइन, सो अब मलाई चाहिँ एकदम क्युरियस चाहिँ के छु भन्दा मैले अघि पनि सोधेको थिएँ, so I like to ask again, so अब चाहिँ के स्टार्ट गर्नुहुन्छ त तपाईँले?
अहिले यो भर्खर स्टार्ट गरेको छु कियोस्क। सो मेरो प्लान चाहिँ नि यो कियोस्क राम्रो हुँदै गयो भने definitely in upcoming years we'll have kiosk of Faiza in all the malls of Nepal. Yeah, that's the plan.
All the best for that होइन। तपाईँलाई धेरै धेरै शुभकामना छ त्यसको लागि र Hopefully सुन तपाईँको ईदको इभेन्टदेखि लिएर मेहन्दी कन्भेन्सन्सहरू पनि छिट्टै होस्।
Thank you so much. Thank you. We hope so. We hope so. We want the pandemic to go away now.
We hope. Right, exactly, because I see, because तपाईँको इभेन्टहरूमा म गएको चाहिँ छैन होइन, तर I've seen pictures, other people attending, अनि it's just a good vibe के, एकदमै रमाइलो, त्यो कलर्सदेखि लिएर it's so in touch with traditional elements के होइन। And I feel like तपाईँले अघि भन्नुभएको कुराहरू राइटफुली मतलब अटेन्सन दिनुपर्ने कुरा होइन। अरू सबै फेस्टिभल मनाउँछ भने त सबैले मिलेर ईद मनाउँदा पनि त रमाइलो हुन्छ नि होइन। सो अब आउने दिनहरूमा चाहिँ because pandemic भएर अब त हल्ट भएको होला होइन अहिले, सो अब आउँदाखेरि चाहिँ तपाईँ पहिलाभन्दा चाहिँ कसरी रिभाइज अथवा बेटर भएर अथवा कसरी चाहिँ रिफर्म भएर आउनुहुन्छ होला त?
सो अब आउने इभेन्ट्सहरूमा चाहिँ नि definitely there will be few changes, but we have a kind of specific format होइन that we would like to go forward with. Hijab fashion show त हामीले गर्छौँ नै, त्यो सँगसँगै चाहिँ नि अब न्यू एलिमेन्ट्सहरू के के एड गर्न सक्छौँ, त्यो चाहिँ हामीले अब एउटा हलाल फुड फेस्टिभल हाम्रो जुन हुन्छ त्यो हुन्छ नै, त्यो दुइटा कुरा हिजाब फेसन सो र हलाल फुड फेस्टिभल यो दुइटा कुरा त हुन्छ नि, त्यो सँगसँगै अब अरू कल्चरल इभेन्ट्सहरू के गर्न सक्छौँ we'll definitely look forward and add up. And for that you need to attend the event.
That's yes, I will.
अहिले नै कसरी तपाईँ कुरा भनिदिने?
I will definitely र I'm very hopeful अर्को वर्ष चाहिँ अब ईद आउँदाखेरि तपाईँको इभेन्टमा जान पाऊँ भनेर होइन।
Inshallah, inshallah.
Let's hope that happens होइन। सो जाँदा जाँदै चाहिँ हाम्रो अडियन्सको लागि, भ्युवर्सको लागि केही मेसेज छ भने now is the time, because हाम्रो सोको टाइम चाहिँ सकिन आँटिसक्यो।
Okay. So there's only one thing that I would like to say, that stay happy with whatever you do and enjoy every moment, because you never know when the time is up, होइन? So future, future, future भनेर कुराहरू नटाल्नु होला। Live the moment and grab the opportunity that's around you so that you don't regret it later. Thank you.
Right. That's quite inspiring, I think, होइन, because it takes, अब आफूलाई थाहा भए पनि अरूले भन्दाखेरि चाहिँ अलिक बढी इम्प्याक्टफुल हुन्छ होला, especially coming from you, somebody who's done.
Exactly. It's something that everyone knows, but apparently we choose not to के हामी भोलिवादी धेरै हुन्छौँ कि, and that's for me as well.
Exactly.
म पनि केही काम गर्नु चाहिँ आ भोलि गर्छु भोलि गर्छु भनेर धेरै टालिरहेको हुन्छु, but I should not. So I'm trying to अब बिस्तारै बिस्तारै इम्प्लिमेन्ट भइ नै रहेछ।
So hopefully हाम्रो भ्युवर्सहरूले पनि तपाईँले भनेको कुराहरू मनन गर्नुहुन्छ होला। सो विथ this चाहिँ आजको चिया गफमा हामी एन्डमा आइसकेका छौँ। Thank you so much for watching र thank you so much for being here today.
Thank you for inviting.
It was lovely. So अब चाहिँ हामीले बिदा माग्ने बेला भइसकेको छ, तर तपाईँहरू प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। Until we meet again, bye bye.
Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।